बुवा हुनुहुन्थ्यो। अनि परमेश्वरको हृदय चाहिँ हामीप्रति कस्तो थियो त? हामीले बोक्नुपर्ने दुःख, कष्ट, अभाव, कठिनाइहरू चाहिँ परमेश्वरले बोक्नुभयो। संसारको बुवाले पनि आफ्नो छोराछोरीप्रति चाहिँ त्यस्तै गर्छ नि त। छोराछोरीलाई घाम, पानी, भोको, तिर्खा, नाङ्गो सबै कुराहरूको निम्ति चाहिँ बाउले चाहिँ लिन्छ है, संसारको बुवाले पनि। त्यसै गरी मण्डलीमा पनि एउटा असल बुवा, विश्वासीहरू पनि त कमजोर होला नि त, कमजोर होला, उनीहरू पनि चिन्तामा, फिक्रीमा, के केमा होला, तर मण्डलीप्रति पनि उत्साह दिने बुवाको आवश्यक परेको कारणले गर्दाखेरि नै यो चाहिँ के त बुवाको हृदय भनेर अगुवाई भयो होला जस्तो लाग्छ। अनि त्यस पछाडि अस्तिको हप्ता, योभन्दा अघि हप्तामा त के थियो त, एउटा नयाँ कामको थालनी सुरुवात। अनि मैले चाहिँ सुनिनँ वचनमा, तर तपाईँहरूले सुन्नुभयो। अनि तपाईँहरूले के के कामहरू नयाँ काम थालनी गर्नुभयो त तपाईँहरूले है? के केले कसले नयाँ कामको सुरुवात गर्नुभयो अनि कसले सुरुवात गर्ने योजनामा हुनुहुन्छ? अनि आजको वचनलाई जोड्दै म भन्नेछु, तपाईँले जे काम सुरुवात र थालनी गर्नुभए पनि आजको वचन चाहिँ के छ त, आजको टपिक चाहिँ विश्वासमा जिउनु, विश्वासद्वारा सुरुवात गर्नुहोस् है। अनि आजको टपिक चाहिँ छ विश्वासद्वारा जिउनु। ल, अब तपाईँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, कतिजनाले परमेश्वरलाई प्रसन्न अनि खुसी पार्न चाहनुहुन्छ? हात उठाउनुहोस् है। परमेश्वरलाई प्रसन्न अनि खुसी पार्नु चाहनुहुन्छ भने हिब्रू 11:6 स्पष्ट लेखिएको छ। म पुड्को भएरै होला यहाँ नभेटे है। अनि त्यहाँनिर हिब्रू 11:6 लेखिएको छ, यस्तो लेखिएको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। आमेन। के रहेछ त? विश्वास बेगर चाहिँ परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि त्यो परमेश्वरको नजिक आउँछ, त्यसले परमेश्वर हुनुहुन्छ र उहाँले खोज्नुहुनेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ है। परमेश्वरलाई प्रसन्न पार्न चाहिँ के हुनुपर्ने रहेछ त? परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ। उहाँले, प्रभुले मलाई उहाँको नजिक गएर पनि मलाई प्रतिफल दिनुहुन्छ भन्ने विश्वास पक्का गर्नेसँग मात्रै परमेश्वर चाहिँ प्रसन्न अनि खुसी हुनुहुने रहेछ। तर हामीले प्रभुप्रति पक्का विश्वास गर्दैनौँ भने चाहिँ उहाँ खुसी हुनुहुन्न। अहिले मैले अरू पदहरूमा पनि म देखाउनेछु र आजको हाम्रो टपिक्स अनुसार चाहिँ जानेछौँ। विश्वास भनेको सबैभन्दा पहिला चाहिँ विश्वास भनेको के हो त है, त्यो जान्न आवश्यक छ। विश्वास भनेको चाहिँ के हो भन्दा प्रभु येशू ख्रीष्टको शिक्षा चाहिँ सत्य हो है। प्रभु येशू ख्रीष्टको शिक्षा सत्य हो अनि उहाँले हाम्रो मुक्तिको निम्ति कलवरी क्रुसमा हाम्रो पापहरू उठाएर मर्नुभयो, कलवरी क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो अनि तेस्रो दिनमा चाहिँ हाम्रो उद्धार र मुक्तिको निम्ति फेरि जीवित भएर उठ्नुभयो भन्ने कुरा चाहिँ हामीलाई पक्का विश्वास हुनुपर्छ है। त्यो नै विश्वास हो। प्रभुको शिक्षा चाहिँ सत्य हो भनेर मान्छेले विश्वास गर्ने चाहिँ त्यो नै विश्वास हो। हामीले त्यो विश्वास गर्दैनौँ भने चाहिँ बिना विश्वास चाहिँ कुनै पनि काम हुँदैन, बिना विश्वास चाहिँ प्रभुलाई प्रसन्न पार्न सक्दैनौँ। अनि त्यसै गरी आजको हाम्रो टपिक चाहिँ विश्वासमा जिउनु, विश्वासद्वारा बाँच्नु अथवा विश्वासले हामीलाई बचाउँछ, त्यस्तै त्यस्तै टपिक्सतिर, त्यस्तै त्यस्तै शब्दहरूतिर जान्छ। तर आजको टपिक्स अनुसार चाहिँ हामी हिब्रू 10 अध्यायलाई निकाल्नेछौँ। हिब्रू 10मै हिब्रू 10को पुस्तकको हामीले खण्डन गर्नुभन्दा अगाडि म पुस्तकको थोरै परिचयहरू, हिब्रूको पुस्तकको परिचयहरू म भन्नेछु। हिब्रूको पुस्तक चाहिँ किन लेखिएछ भनेर त्यसको परिचयहरू म छोटकरीमा भन्नेछु। त्यो परिचयले पनि हामीलाई चाहिँ विश्वासमा जिउनको निम्ति चाहिँ थप उत्साह दिने रहेछ। मैले चाहिँ पढिसकेको छु अनि सायद कसैले पढिसक्नु भएको होला। त्यो हिब्रूको पुस्तकको परिचयले मात्रै पनि हामीलाई विश्वासमा जिउनको निम्ति चाहिँ थप उत्साह दिन्छ है। त्यहाँनिर चाहिँ हिब्रूको पुस्तक चाहिँ इस्वी सम्वत दुई हजार, के अरे, इस्वी सम्वत 60 र 70को बिचमा लेखिएको पुस्तकको लेखक को हुन् भन्ने चाहिँ यकिन भएको छैन। त्यही पनि यो चाहिँ परमेश्वरको मुखबाट बोल्नु भएको वचनै हो भन्ने कुराहरू चाहिँ हामीलाई स्पष्ट हुन्छ।
परमेश्वरको मुखबाट बोल्नु भएको वचनै हो। वचनै चाहिँ परमेश्वरले चाहिँ लेखकलाई लेख्नको निम्ति चाहिँ प्रेरित गर्नुभएको भनेर चाहिँ हामीलाई स्पष्ट थाहा हुन्छ यहाँ हामीले पढ्दै गर्दा। तर अब यो पुस्तक चाहिँ किन लेखियो त भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा, त्यस बेलाको समय र यस बेलाको जस्तै लाग्छ है मलाई चाहिँ यहाँ जोडिँदा चाहिँ, त्यति बेलाको समयमा कतिजना विश्वासीहरू चाहिँ सङ्गति जान छाडिसकेका थिए है। यस बेला पनि त्यस्तै छ, कतिजना विश्वासीहरू विश्वासमै के त सङ्गतिमै आउँदैनन्। सङ्गति नआउनलाई ठुलो बहाना चाहँदैन विश्वासीलाई। सानो बहाना भएपछि सङ्गति नजानको निम्ति चाहिँ पुग्छ त्यति भए। त्यो अवस्थामा पनि त्यस्तै थिएछ। कतिजना मानिसहरू चाहिँ सङ्गति जान चाहिँ छाडिसकेका थिए। तिनीहरूको मन, के अरे छाडे, तिनीहरूको जागृतिहरू चाहिँ सेलाइसकेको थिएछ है। अनि तिनीहरूले चाहिँ कतिजना चाहिँ तिनीहरूको त्यो जागृति नै उनीहरूको सेलाइसकेको थिएछ। अनि त्यो अगुवाहरूको अझ के त पुडा काट्दै पनि हिँड्थेछ विश्वासीहरूले चाहिँ त्यस अवस्थामा है। अनि त्यस पछाडि जागृति सेलाएपछि त कस्तो हुन्छ त? विश्वासमा जागृति नै सेलायो भने है, सेलाएको कुरा कुनै पनि टेस्टी हुँदैन। जति कुरा हामीलाई टेस्ट र मिठोको लागि चाहिँ हामीलाई के त ताजा अनि एकदमै तातो नै मिठो हुन्छ हामीलाई। सेलाइसकेपछि चाहिँ कुनै कुरा पनि टेस्ट हुँदैन, मिठो हुँदैन है। यहाँ पनि सेलाइसकेको छ। र यदि कोहीहरू विश्वासमा आउँथे भने पनि, सङ्गतिमा आउँथे भने पनि तिनीहरू पनि कस्तो थिएछन् त? विश्वासको जरा चाहिँ दरिलो गाडिएको थिएन रहेछ, देखावटी विश्वासी जस्तो। आज पनि हाम्रो यो जेनेरेसनमा पनि त्यस्तो छ नि देखावटी विश्वासीहरू, त्यहाँ चाहिँ त्यस्तो थिएछ है। अनि त्यसै कारणले गर्दाखेरि तलतिर अझै हामीले हेर्छौँ भने चाहिँ तिनीहरू चाहिँ शिथिल भइरहेका थिए, हरेस खाँदै थिए। यसै कारणले विश्वास गुमाउनु अनि हरेस खानु चाहिँ के त शैतानको बन्धनमा पर्नु हो। हामीले हरेस खानु, शिथिल हुनु अनि विश्वास गुमाउनु चाहिँ के त शैतानको बन्धनमा पर्नु हो। अनि हामी चाहिँ कस्तो हुन् त? परमेश्वरमाथि भरोसा राखेर आशामा, भरोसामा चाहिँ अनन्त जीवन जिउने व्यक्ति हुनुपर्छ भनेर चाहिँ प्रभुले चाहिँ यो लेख्नको निम्ति चाहिँ लेखकलाई चाहिँ अगुवाई अथवा प्रेरणा दिनुभएको छ है। यो हिब्रूको पुस्तकमा धेरै ठाउँहरूमा के के विषयमा लेखेको हुन्छ, तर त्यसको हामीले चाहिँ के अरे त्यसको हिस्टोरीहरू बुझ्छौँ भने चाहिँ के कारणले त्यो कुराहरू लेखियो भन्ने कुराहरू चाहिँ हामीले स्पष्ट थाहा हुन्छ है। यहाँ चाहिँ त्यही भएको छ, हामीले विश्वास गुमाएको हुन्छ, शिथिल भइराख्ने, हरेस खाने, सङ्गति नजाने, अझ अगुवाहरूको कुरा काट्ने है, अथवा सङ्गति त आउनेहरू पनि के त विश्वासमा दरिलो नभएको, जडा नगाडिएकोहरू थिए। त्यही कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ त्यो बोल के त यो लेख्नको निम्ति चाहिँ लेखकलाई चाहिँ अगुवाई र प्रेरणा दिनुभयो। त्यसै कारणले लेखकले लेखेको कुराहरू छ। हुन्छ, अब हामी चाहिँ हिब्रू 10 तपाईँले निकाल्नु 35, 36, 37, 38 र 39 पदमा हामी त्यहाँनिर हेर्नेछौँ है। त्यहाँ पढिदिनु भए हुन्छ तपाईँले ठुलो स्वरले।
त्यसकारण आफ्नो यो भरोसा नत्याग, जसमा ठूलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। किनकि अब एकै छिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बिरालो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ, र यदि ऊ पछि हट्छ भने म ऊसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विश्वास पारिनेहरूमध्येका होइनौँ, तर विश्वास गरी बचाइनेहरूमध्येका हौँ। आमेन।
आमेन। हेर्नु त, यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनाम छ। प्रभुको वचनले भन्छ आफ्नो भरोसा, आफ्नो आशा चाहिँ के त नत्याग, कहिले पनि निराश नहौ, त्यसमा चाहिँ ठुलो इनाम छ। परमेश्वरप्रतिको भरोसामा त हाम्रो सित्तैको भरोसा त होइन रहेछ नि त। हाम्रो भरोसामा के रहेछ त? इनाम। कति महँगो भरोसा रहेछ त। हाम्रो सित्तैको भरोसा होइन, आउला कि नआउला भरोसा होइन, तर हाम्रो भरोसा चाहिँ मा चाहिँ इनाम भनेको चाहिँ कस्तो असल कुरा है। इनाम सहितको भरोसा रहेछ। हामीले गरेको भरोसामा चाहिँ इनाम पाउने कुराहरू छ। अनि तलतिर फेरि भन्दछ इनाम छ। त्यस पछाडि तलतिर भन्दछ परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको फलहरू प्राप्त गर्न तिमीहरू चाहिँ स्थिर रहनुपर्छ। हेर्नु त, हामीले आत्तिएर हुँदैन। प्रभुको समय छ, प्रभुले सही समयमा दिनुहुन्छ। हामीले असारमा रोपेको धान काट्नलाई मङ्सिरमा गएपछि मात्रै धान पाउँछ, पर्खिनुपर्छ 6 महिना। हामीले कार्तिकतिर असोजतिर आत्तिएर काटेपछि त्यहाँ केही धान हामीले प्राप्त गर्दैनौँ, पराल मात्रै प्राप्त गर्छौँ है। अनि इनामको निम्ति चाहिँ हामीले स्थिर हुन चाहिँ हामीले हाम्रो भरोसामा इनाम छ, तर त्यो इनाम पाउनलाई के गर्नु पर्यो त? हामीले स्थिर रहनु पर्यो है। हामीले आत्तिएर चाहिँ हुँदैन, स्थिर रहनुपर्छ हाम्रो इनामको निम्ति चाहिँ। अनि तलतिर लेखिएको छ स्थिर रहनुपर्छ, आवश्यक छ। अनि तल 37मा, किनकि अब एकै आउनुहुने चाहिँ एकैछिनमा आउनु नै हुनेछ, आउनु हुनेछ र बियालो गर्नुहुने छैन। परमेश्वर चाहिँ आउँछु भनेर हामीलाई प्रतिज्ञा गर्नुभएको छ र परमेश्वर आउनुहुन्छ। उहाँको समयमा अवश्य पनि परमेश्वर आउनुहुन्छ र आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ है। अनि हामीलाई प्रतिफल दिनको निम्ति चाहिँ परमेश्वर चाहिँ अवश्य पनि आउनुहुनेछ, तर बियालो गर्नुहुने छैन। उहाँको समयमा चाहिँ परमेश्वर अवश्य पनि आउनुहुन्छ। अनि 38 पदमा, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बचाइनेछ। आमेन। के थियो त आजको वचनको टपिक्स? विश्वासद्वारा बाँच। र अब के र चाहिँ विश्वासी जन चाहिँ केद्वारा बाँच्ने रहेछ त? विश्वासद्वारा। हामीले जसले जे जे गरे पनि, हामीले जे